हेलो नमस्ते, म अनमोल श्रेष्ठ र यो भिडियोमा चाहिँ म मोटोरोला मोटो G9 play भन्ने फोनको बारेमा चाहिँ कुरा गर्न चाहन्छु। सो तपाईँलाई थाहा छैन भने चाहिँ मोटोरोला चाहिँ फेरि रिइन्ट्रोडक्सन भएको छ नेपालमा होइन, र उनीहरूले चाहिँ दुईवटा फोन लन्च गरेको छ। यो मोटो G9 play यसको प्राइस रहेको छ 19,990 रुपिज र 4 GB RAM 128 GB storage भेरिएन्टमा आउँछ यो चाहिँ है। सो यो फोन चाहिँ मैले युज गरेको अहिले त्यस्तै एक हप्ताभन्दा बेसी भइसक्यो होइन। सो हुन्छ नि अब यसको के के राम्रो छ के के नराम्रो छ त्यो म सबै भन्नेछु, तर त्योभन्दा अगाडि तपाईँलाई यसको प्राइस चाहिँ कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा मेन्सन गरिदिनुहोस् र तपाईँ हाम्रो भिडियो फर्स्ट टाइम हेरिराख्नु भएको छ भने पनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अब मुभिङ अन छ भन्दा फर्स्टमा चाहिँ म यसको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्नेछु। सो मोटो G9 play होइन, यो चाहिँ अब ब्लू कलरमा दिएको छ है। सो राम्रो देखिन्छ ब्लू कलरमा चाहिँ एकदमै। र यसमा चाहिँ के छ भन्दाखेरि पहाडीपट्टि चाहिँ स्क्वायर सेपको क्यामेरा मोडल दिएको छ र त्यसको तलपट्टि एउटा फिङ्गरप्रिन्ट सेन्सर भइहाल्यो र मोटोरोलाको लोगो त्यही फिङ्गरप्रिन्ट सेन्सरमै छ। र फिङ्गरप्रिन्ट सेन्सरकै बारेमा भन्नुपर्दाखेरि चाहिँ फास्ट छ, कन्सिस्टेन्ट छ होइन, भन्नै परेन, आजकल धेरै जस्तो सबै फोनमा राम्रै हुन्छ है। त्यसपछि यसमा चाहिँ के छ भन्दाखेरि अगाडिपट्टि चाहिँ ड्यु ड्रप नच दिएको छ है। सो ड्यु ड्रप नच दिएको छ जुन चाहिँ अब हुन्छ नि अहिले पनि स्टिल पपुलर छ ड्यु ड्रप नच। त्यसपछि यसमा अर्को एक्स्ट्रा कुरा चाहिँ के छ भन्दाखेरि साइडमा चाहिँ डेडिकेटेड भोइस असिस्टेन्ट बटन दिएको छ है, गुगल असिस्टेन्टको डेडिकेटेड भोइस बटन दिएको छ। So that's good as well. जे होस् हुन्छ नि ओभरअल चाहिँ यसको फुटप्रिन्ट पनि ठिक छ है, साइज पनि ठिक छ र हुन्छ नि एक हातमा चलाउनमा it's easy. So जे होस् मलाई चाहिँ राम्रो लाग्यो यसको डिजाइन र बिल्ड क्वालिटी पनि, प्लास्टिकै बिल्ड भए पनि राम्रो छ। अब डिस्प्लेको कुरा गर्दाखेरि चाहिँ मोटो G9 प्लेमा अगाडिपट्टि 6.5 इन्चको IPS LCD HD plus display दिएको छ होइन। र यसको चाहिँ के छ भन्दाखेरि कलर्सहरू चाहिँ हुन्छ नि अलिक नेचुरल टोनतिर छ कि, त्यस्तो सेचुरेटेड देखिन्न होइन, जस राम्रो देखिन्छ, कन्टेन्टहरू हेर्नको लागि राम्रो छ, प्लस डिस्प्ले ठुलो भएको भएर पनि जस मजा आउँछ युट्युबहरू हेर्न होइन। के छ भन्दाखेरि ब्राइटनेस चाहिँ अलिक लो लाग्यो मलाई नर्मली पनि हुन्छ नि इन्डोर चलाउँदाखेरि पनि, प्लस अब आउटडोर चलाउँदाखेरि चाहिँ अलिकति अनकम्फर्टेबल चाहिँ फिल हुन्छ यसमा। अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब कन्टेन्ट हेर्नको लागि HD display होइन ठिकै लाग्यो कि, लाइक त्यस्तो अब अन्डर 20,000को लागि चाहिँ म एक्सेप्टेबल नै भन्छु HD plus display होइन। अब नर्मली चलाउँदाखेरि चाहिँ खासै फरक पर्दैन, अब युट्युब हेर्न जाँदाखेरि चाहिँ हामीले फुल एचडीमा हेर्न मिल्दैन होइन, त्यति मात्र हो प्रब्लम, नत्र चाहिँ एल्स it's fine. अब कुरा गरौँ यसको पर्फर्मेन्सको बारेमा। सो यसमा चाहिँ क्वालकमको स्न्यापड्रागन 662 भन्ने चिपसेट दिएको छ र त्यसको साथै 4 GB RAM र 128 जीबीको इन्टरनल स्टोरेज दिएको छ। अब पर्फर्मेन्सको रियल लाइफको पर्फर्मेन्स चाहिँ के छ भन्दाखेरि यसमा अब एप चलाउँदाखेरि त्यस्तो ल्याग्सहरू केही पनि छैन होइन। एप्स युज गर्दा होस् अथवा जस्तै अब इन्स्टाग्रामहरू चलाउँदाखेरि, स्पोटिफाई चलाउँदाखेरि, त्यसपछि अब मल्टिपल एप्स एकैचोटि चलाउँदाखेरि पनि त्यस्तो ल्याग्स चाहिँ मैले एक्सपिरियन्स गरिएन। अब गेमिङ पर्फर्मेन्सको कुरा गर्ने हो भने चाहिँ यसको गेमिङको लागि चाहिँ not the best smartphone out there भन्छु है म, किन भन्दाखेरि अब मैले चाहिँ यसमा पब्जी टेस्ट गरेँ होइन। अब लाइट गेम्स त चलिहाल्छ मजाले, अब हेभी गेम्स जस्तै यो पब्जीमा चाहिँ अब लोड टाइम अलिक धेरै छ होइन। त्यसपछि अब पब्जी चाहिँ यसमा स्मुथ ग्राफिक्स सेटिङ्स र हाई एफपिएस सेटिङ्समा खेल्न मिल्छ र फ्रेम ड्रप्सहरू चाहिँ नोटिसेबल छ है, त्यतिको स्मुथ छैन गेमले, तर लाइक बजेट फोनको लागि चाहिँ डिसेन्ट पर्फर्मेन्स भन्छु म, तर हुन्छ नि योभन्दा बेटर पर्फर्मिङ फोन्सहरू छ बजेट फोन्स है। So definitely not the best gaming phone हुन्छ नि budget gaming phone out there. So Moto G9 प्लेमा चाहिँ हामीले अब ट्रिपल क्यामेरा पाउँछौँ पछाडिपट्टि होइन। यसमा चाहिँ 48 मेगापिक्सलको चाहिँ मेन सेन्सर दिएको छ, त्यसपछि 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर दिएको छ भने 2 मेगापिक्सलको चाहिँ म्याक्रो सेन्सर दिएको छ। अब मेन सेन्सरबाट फोटोज जुन नर्मल फोटोजहरू छ त्यो चाहिँ राम्रै आउँछ, डिटेल्स राम्रो छ होइन, कलरहरू चाहिँ अलिक न्युट्रल साइडतिर छ यसको है, त्यस्तो सेचुरेसनहरू त्यति सेचुरेट देखिन्न कलर्स। त्यसपछि अब कन्ट्रास्ट पनि राम्रो छ र एक्सपोजर पनि राम्रै छ। अब के चाहिँ अलिकति अप्ठ्यारो छ भन्दाखेरि यसमा अटो एचडिआरले चाहिँ त्यति राम्रो काम गर्दैन होइन, हुन्छ नि हिट एन्ड मिस छ, कहिलेकाहीँ चाहिँ अटो एचडिआर इनेबल हुँदैन है। सो त्यो बाहेक चाहिँ नर्मल फोटोजहरू राम्रै छ र तपाईँलाई अझै धेरै डिटेल्स चाहिन्छ भने चाहिँ तपाईँले 48 मेगापिक्सल मोडमा पनि खिच्न सक्नुहुन्छ, तर म चाहिँ नर्मल मोड नै प्रिफर गर्छु। अब त्यसै गरी पोर्ट्रेट फोटोजहरू पनि राम्रै छ यसमा, ब्याकग्राउन्ड ब्लर पनि राम्रो छ र एज डिटेक्सन पनि राम्रो काम गर्छ यसमा। अब लो लाइट फोटोजहरू चाहिँ त्यति इम्प्रेसिभ छैन हुन्छ नि, डिटेल्सहरू लो छ, प्लस नोइजहरू पनि देखिन्छ र नाइट मोड युज गर्दा पनि हुन्छ नि डिटेल दिन्छ तर स्मजेसहरू इन्ट्रोड्युस गर्छ कि, सो त्यति राम्रो छैन लो लाइट चाहिँ। सिमिलरली म्याक्रो फोटोजहरू चाहिँ एभरेज नै छन्, not that impressive. अब मोटो G9 प्लेमा अगाडिपट्टि चाहिँ 8 मेगापिक्सलको क्यामेरा दिएको छ र फ्रन्ट क्यामेरा चाहिँ मलाई त्यति साह्रो यसको हुन्छ नि इम्प्रेसिभ लागेन। अब डिटेल्सहरू फेसमा अलिक लो छ, प्लस फोटोजहरू चाहिँ अलिकति हुन्छ नि सफ्ट देखिन्छ है, प्लस कुनै च्यालेन्जिङ अलिकति हुन्छ नि त्यस्तो अप्ठ्यारो पर्ने खालि ब्याकग्राउन्डमा फोटो खिच्यो भने चाहिँ अलिकति हुन्छ नि एचडिआरले पनि राम्रो काम गर्दैन। सो फ्रन्ट क्यामेरा चाहिँ त्यति साह्रो इम्प्रेसिभ चाहिँ छैन यसको। अब भिडियोजहरूको कुरा गर्दाखेरि चाहिँ तपाईँले यसमा 1080p 60सम्म चाहिँ खिच्न सक्नुहुन्छ। अब क्वालिटी चाहिँ ठिकठाक छ बजेट फोनको लागि है, तर त्यही हो डे लाइट भिडियोजमा पनि हामीले नोइज चाहिँ नोटिस गर्न सक्छौँ। अब स्पिकर क्वालिटीको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ तलपट्टि बटम सिङ्गल फायरिङ स्पिकर दिएको छ होइन, र अडियो चाहिँ यसको लाउडनेस राम्रै छ होइन, र क्ल्यारिटी पनि ठिकै छ यसको। Let's take a listen. अब मोटो G9 प्लेमा ब्याट्री लाइफ चाहिँ राम्रो छ, 5000 mAhको ब्याट्री हो यसमा होइन, र मैले एभरेजमा चाहिँ त्यस्तै 6 आवर्स जतिको स्क्रिन अन टाइम पाएको थिएँ र एक दिनभन्दा हुन्छ नि एक दिन मजाले टिक्छ, तपाईँले एक दिनभन्दा अलिकति बढी पनि पाउन सक्नुहुन्छ यसको ब्याट्री लाइफ।
अब चार्जिङ चाहिँ यसमा फास्ट चार्जिङ आउँछ, 20 वाटको 20 वाट फास्ट चार्जिङ दिएको छ र चार्ज हुन चाहिँ 0 टु 100 पुग्न, फुल चार्ज हुन तपाईँले त्यस्तै 2 घन्टाभन्दा अलि बेसी लाग्छ। अब सबैभन्दा राम्रो लागेको कुरा मलाई मोटो G9 प्लेको भनेको चाहिँ यसको सफ्टवेयर एक्सपिरियन्स। सो यसमा चाहिँ एन्ड्रोइड 10 आउँछ होइन, र अब स्टक युआई नै हो, पुरा स्टक फिल नै छ, हल्का मोडिफिकेसन छ मोटोको होइन, तर हुन्छ नि स्टक युआई नै भन्दाखेरि हुन्छ। के छ भन्दाखेरि अब एकदमै मजाको एक्सपिरियन्स कि यसमा अब एप ड्रर नेटिभ भइहाल्यो होइन। त्यसपछि के छ भन्दाखेरि स्टाइल्सहरू पनि चेन्ज गर्नु मिल्छ कि यसमा चाहिँ हामीले अब कलर स्किमदेखि लिएर 3-4वटा अप्सनहरू छ होइन कलरको पनि, त्यसपछि आइकन्सहरू पनि चेन्ज गर्न मिल्छ र स्टाइल्सहरू सेट गर्न मिल्छ। सो त्यो राम्रो लाग्यो यसको होइन। अब अर्को चाहिँ यसमा इन्ट्रेस्टिङ फिचर्सहरू पनि दिएको छ, जस्तै पिक डिस्प्ले भनेर दिएको छ। सो हुन्छ नि हामीले स्क्रिन अफ हुँदाखेरि पनि नोटिफिकेसनहरू चाहिँ आउँछ र हेर्न मिल्छ, प्लस इन्टरेक्सन पनि गर्नु मिल्छ है। सो त्यो राम्रो लाग्यो। प्लस अरू काम लाग्ने फिचर्सहरू भनेको जस्तै डबल चप टु हुन्छ नि यो फ्ल्यास लाइट, त्यसपछि ट्विस्ट फर क्यामेरा भन्ने चाहिँ अलिक लाइक त्यस्तो अलिक फिचर्सहरू पनि दिएको छ। सो हुन्छ नि काम लाग्छ। त्यस ओभरअलमा चाहिँ मलाई यसको सफ्टवेयर एक्सपिरियन्स चाहिँ निकै राम्रो लाग्यो कि like one of the selling points चाहिँ हुन्छ नि मोटो G9 प्लेको यसको सफ्टवेयर एक्सपिरियन्स। सो 19,990 रुपिसको लागि चाहिँ मोटो G9 प्लेमा चाहिँ राम्रै हुन्छ नि गुड बजेट अप्सन भन्छु। अब यसको पर्फर्मेन्स ठिकठाक छ होइन, तर तपाईँलाई अब गेमिङ पर्फर्मेन्स तपाईँको प्रायोरिटी हो भने चाहिँ not the best option out there है, तपाईँलाई अरू फोन लिन सक्नुहुन्छ। अब क्यामेरा डिपार्टमेन्टमा ठिकै छ यसको क्यामेरा, त्यसपछि ब्याट्री पनि राम्रो भइहाल्यो होइन, तर यसको मेन जुन सफ्टवेयर छ, सफ्टवेयर एक्सपिरियन्स त्यो चाहिँ निकै राम्रो छ कि मलाई चाहिँ एकदम मजा आयो है यसको सफ्टवेयर एक्सपिरियन्स चाहिँ। सो हुन्छ नि मोटो G9 play चाहिँ म गुड बजेट अप्सन भन्छु। सो यो भिडियोमा यति नै। राम्रो लाग्यो भने लाइक गरिदिनुहोस् र सेयर पनि गर्नुहोला। र तपाईँ हाम्रो भिडियो फर्स्ट टाइम हेरिरहनु भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् र त्यहाँ भएको त्यो बेल आइकनमा थिच्नुहोला for notifications. Until next time, नमस्ते।